हेलो नमस्ते सबैजनालाई, welcome छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो फेरि नयाँ ठाउँमा घुम्न आइरहेको छु हैन। यो चाहिँ भिलाजु भन्ने ठाउँमा चाहिँ म आज घुम्न आइरहेको छु। र भेलाजुमा चाहिँ के कस्तो छ, म चाहिँ यो भेलाजुमा चाहिँ पहिलोचोटि आएको हैन, यो ठाउँमा पहिलोचोटि आएको, बसेको त धेरै भयो कतारमा, तर फर्स्ट टाइम चाहिँ म यो भेलाजुमा आइरहेको छु। र आज चाहिँ म यहाँ तपाईहरुलाई यो भेलाजुको हैन भ्यूहरू कस्तो छ के छ भनेर चाहिँ म तपाईहरुलाई यो मेरो ब्लग मार्फत देखाउन गइरहेको छु। ओके, अब हामी जान्छौँ ब्लग स्टार्ट गर्नुलाई। Okay, let's go. Okay, यो चाहिँ सबै यो भिलाजु एरिया हो, यो चाहिँ पार्किङ एरिया हो यहाँको हैन। त्यहाँपछिबाट यो देख्नुहुन्छ यसको मेन टावर चाहिँ यही हो हैन। र यसलाई चाहिँ लाइट टावर पनि भन्छ हैन, मलाई लाग्छ लाइट टावर पनि भन्छ। र यो साइडमा यो एरिया देखेको चाहिँ यो चाहिँ पुरै यो चाहिँ भिलाजु हो खासमा चाहिँ हैन। यो मार्केट चाहिँ पुरै यो एरिया यो साइड चाहिँ भिलाजु हो, तर यो पुरै एरियालाई नै भिलाजु भन्छ हैन। तर यो चाहिँ लाइट टावर पनि भन्छ यसलाई। म चाहिँ यसको नजदिक गएर चाहिँ म तपाईहरुलाई देखाउनु गइरहेको छु हैन। यो चाहिँ धेरै अल्गो छ यो टावर चाहिँ। र यो भेलाजुभित्र पनि म छिर्छु, यो भिलाजु एरियाभित्र पनि म छिरेर चाहिँ म तपाईहरुलाई देखाउँछु। यसको भित्र चाहिँ धेरै मार्केटहरू पनि छ हैन, धेरै राम्रो ठाउँ पनि छ। खासमा चाहिँ म यसको भित्र जान्छु अहिले। अहिले चाहिँ म यो टावर चाहिँ तपाईहरुलाई देखाइरहेको छु हैन, यो टावर चाहिँ देखाइरहेको छु मैले। अनि यो यसको यो साइडमा यो साइडमा देखेको चाहिँ यो स्टेडियम हो है, यो चाहिँ फुटबल स्टेडियम हो। यो चाहिँ मलाई लाग्छ यो चाहिँ वर्ल्ड कपको टाइममा 2022 मा फिफा भएको थियो, त्यतिखेर पनि यसमा पनि फुटबल म्याच चाहिँ भएको थियो हुनु चाहिँ। यो चाहिँ फुटबल ग्राउन्ड हो हैन, स्टेडियम हो। यो चाहिँ टावर, लाइट टावर भन्छ, यो भेलाजुमा भएको टावर, यो चाहिँ एकदम फेमस छ हैन यो चाहिँ। र हामी अब यता जाँदैछौँ, यो भेलाजुभित्र चाहिँ अब म घुम्नु जाँदैछु। यो भित्र चाहिँ भेलाजुको यो भित्र चाहिँ म अब जाँदैछु, हेरौँ भित्र चाहिँ के कस्तो छ हैन। म चाहिँ गएर तपाईहरुलाई देखाउँदैछु यो भित्रको भ्यू चाहिँ कस्तो छ भनेर। Okay, let's go. Okay guys, अब चाहिँ म भित्र जाँदैछु हैन। यो भिलाजुभित्र, भिलाजु मार्केटभित्र चाहिँ म जाँदैछु र तपाईहरुलाई चाहिँ म देखाउँछु त्यहाँ भित्रको उयो चाहिँ कस्तो छ, भ्यू चाहिँ म तपाईहरुलाई देखाउनु गइरहेको छु। Okay, let's go. Okay guys, म चाहिँ भित्र जाँदैछु अब। ओके गाइस, म चाहिँ अब आएको छु हैन, यो भिलाजुभित्र चाहिँ म आएको छु र यहाँको भ्यू चाहिँ म तपाईहरुलाई देखाउनु गइरहेको छु। र साउन्ड पनि धेरै छ यहाँ र म्युजिकहरू पनि बजिरहेको छ, कपिराइट लाग्छ भनेर टेन्सन हैन, सायद म साउन्ड चाहिँ अफ गर्छु होला। र भ्यू चाहिँ म देखाउँछु तपाईहरुलाई। Okay, let's go.
गाइस, म चाहिँ यो भिलाजुभित्र छिरेको छु कि अहिले। म चाहिँ यो भिलाजुभित्रको भ्यू चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ चाहिँ वाटर पुरा यो समुद्रबाट लिएको होला क्या यो पानी चाहिँ। यहाँबाट चाहिँ कता निस्किएको छ थाहा छैन होइन मलाई। म चाहिँ फर्स्ट टाइम आएको यहाँ चाहिँ। यहाँ माथि चाहिँ पुरै आकाशहरू पनि, आकाशहरू भएको क्या, ड्रोइङ, आकाशको ड्रोइङ गरेको रहेछ पुरै पुरै। यो साइडमा पनि यो माथि चाहिँ पुरै आकाशको ड्रोइङ रहेछ क्या माथि चाहिँ। म चाहिँ फर्स्ट टाइम आएको यो भिलाजुभित्र घुम्नुको लागि, भ्लगको लागि पनि आएको। म चाहिँ पहिले कहिल्यै आएको थिइनँ क्या। म चाहिँ तपाईँहरूलाई यो भित्रको सिन देखाउँदै देखाउँदै जाँदैछु बाहिरपट्टि। कस्तो दामी देखेको यार, आकाशहरू पनि सेम छ क्या माथि, लाग्छ कि आकाश देखिरहेको छ। एउटा बोट चाहिँ आइरहेको छ होइन, फेरि यो बोटमा चाहिँ हिँडिराख्दो रहेछ क्या, बोटहरू हिँडिराख्दो रहेछ नहरमा चाहिँ। उताबाट पनि आइरहेको छ, यताबाट गइरहेको छ होइन। यहाँ चाहिँ ठाउँ ठाउँमा पुल बनाएको रहेछ यो पारिपट्टि जानुलाई। यहाँ माथिबाट चाहिँ म खिच्दैछु, कस्तो देखिन्छ माथिबाट, माथिबाट चाहिँ म खिच्दैछु। ओके गाइस, म चाहिँ तल जाँदैछु, अरू ठाउँको पनि लिउँ न, के के छ यहाँ, कस्तो के छ होइन, हेरौँ गएर। चाहिँ दामी रहेछ ठाउँ चाहिँ। गाइस, यो माथि आकाशमा चाहिँ यो माथि चाहिँ ड्रोइङ गरेको छ होइन, ड्रोइङ हो यो सबै चाहिँ, यो चाहिँ ड्रोइङ हो। तर यो हिँड्दाखेरि पनि यो बादलहरू चाहिँ हिँडे जस्तो लाग्छ क्या। यो आकाशमा हामी बादल हिँड्छ नि, त्यस्तै हिँडे जस्तो लाग्छ क्या। यो माथिको यो छ नि, जुन आकाश जस्तो ड्रोइङ गरेको छ नि, यो चाहिँ हिँडे जस्तो लाग्छ।
चाहिँ मजाको बनाएको छ हौ। यहाँ चाहिँ पुरा यो एकदम बोट र बोट हिँड्ने ठाउँ छ होइन। पानी यो बिल्डिङको भित्र चाहिँ यो पुरै यो नहर छ क्या, यो बोट हिँड्ने ठाउँ, यो बोट हिँड्ने ठाउँ चाहिँ हो, यो नहर चाहिँ हो। यो भिलाजुभित्रै छिराएको रहेछ क्या यो नहर चाहिँ। यो चाहिँ समुद्रबाटै लिएको होला, यो भित्र छिराएको रहेछ। यो चाहिँ कहाँसम्म जाँदैछ, कहाँसम्म जान्छ, म चाहिँ बाहिर निस्किँदैछु होइन। अब हेर्दै माथि आकाश पनि सेम ड्रइङ गरेको रहेछ क्या आकाशमाथि। म चाहिँ अब यही यो पानीको नहरै नहर जाँदैछु, बाहिर निस्किँदैछु। हेरौँ के के छ बाहिरतिर पनि, मान्छे पनि धेरै छ। म भिडियोतिर त देखेको हो, तर कहाँको कहाँको थाहै थिएन क्या। यो भिलाजुभित्रको चाहिँ रहेछ। यो चाहिँ लास्ट भाग रहेछ क्या यहाँको चाहिँ। यता परबाट आएर अनि यहाँबाट चाहिँ राउन्ड गराएर राउन्ड घुमाएर चाहिँ फेरि रिटर्न जाँदो रहेछ क्या। यो चाहिँ लास्ट रहेछ यहाँको भाग चाहिँ, लास्ट भाग चाहिँ यही रहेछ यसको। ओके, अब चाहिँ म अर्को ठाउँ जाँदैछु गाइस। नजिकबाट चाहिँ देखाउनु सकिएन होइन, किनकि यहाँ पुरै तार घेरा गरेको रहेछ, त्यही भएर मैले परबाट चाहिँ देखाइदिएको छु। ओके गाइस, ओके, मैले चाहिँ तपाईँहरूलाई अब बाहिरको भिलाजुको भ्यूदेखि लिएर भित्रको भिलाजुभित्रसम्मको तपाईँहरूलाई मैले देखाएँ होइन। र अब म चाहिँ पार्कतिर जाँदैछु। अब पार्कको भिडियो अब एकैचोटि बनाउँदा चाहिँ भिडियो धेरै लामो हुने भयो जस्तो लाग्यो, त्यही भएर म यो जुन भिलाजुको बाहिरको भ्यू र भित्रको जुन भित्र म घुमेको छु होइन, त्यो चाहिँ म पार्ट 1 बनाउँछु। र जुन पार्क एरिया छ होइन, जुन बाहिरको पार्क एरिया छ त्यो चाहिँ म पार्ट 2 बनाएर म भ्लगमा हाल्छु होइन। दुईवटा पार्ट 1 पार्ट 2 बनाएर हाल्छु, किनभने एकैचोटि बनाउँदा चाहिँ धेरै लामो हुने भयो क्या, अब तपाईँहरूलाई पनि बोर हुन्छ होइन हेर्दा हेर्दा धेरै लामो। त्यही भएर दुईवटालाई पार्ट 1 पार्ट 2 गरेपछि चाहिँ भ्लग पनि ठिक्क ठिक्कको हुन्छ, हेर्नु पनि राम्रो होइन। त्यही भएर अब म चाहिँ जाँदैछु पार्क एरियातिर होइन, र पार्क एरियाको चाहिँ म पार्ट 2 बनाएर हाल्छु। ओके, यो मेरो पार्ट 1 भ्लग चाहिँ म यतिमै सिध्याएँ होइन। अब म फेरि पार्ट 2 हालिहाल्छु, पार्ट 2 पनि हेरिदिनु होला। पार्ट 1 हेरिसकेपछि पार्ट 2 पनि हेरिदिनु होला। म हाल्नु चाहिँ एकैचोटि हाल्छु होइन, तर पार्ट 1 पार्ट 2 गरेर हाल्छु। ओके, पार्ट 1को लागि चाहिँ यति नै। अब पार्ट 2 हेरिदिनु होला। Okay, bye bye.